होला जाने रे मेरा होला जाने।
गुरुचरणकमलेभ्यो नमः। अस्मद्गुरु आचार्याय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्ते परमेशानि रासमण्डलवासिनि रासेश्वरि नमस्तेस्तु कृष्ण प्राणाधिके प्रिये। राधां कृष्णस्वरूपाम्बे कृष्णं राधा स्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। नमोस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायत पत्रनेत्र एना त्वया भारत तैलपूर्णा प्रज्वालितो ज्ञानमय प्रदीप। यस्वानुभावमखिला श्रुतिसारमेका मध्यात्मदीपमतिथि तीर्षतां तमोन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। प्रार्थना यो मनको बुझिदेऊ श्याम हरि। प्रार्थना यो मनको बुझिदेऊ श्याम हरि। वन्दना यो दिलको सुनिदेऊ श्याम हरि। वन्दना यो दिलको सुनिदेऊ श्याम हरि।
ही सहारा। तिमी बिना मेरो छैन जगतमा आफ्नो भन्ने कोही सहारा। प्रभुकै चित्रण हृदय कमलमा, हे मनमोहन कृष्ण प्यारा, हे मनमोहन कृष्ण प्यारा, हे मनमोहन कृष्ण प्यारा। मुरलीको तान सँगै आइदेऊ गिरिधारी, मुरलीको तान सँगै आइदेऊ गिरिधारी। आदरणीय भक्तजनहरू, श्रीमद्भागवत महापुराणका पवित्र दिव्य कथाहरूको आस्वादन हजुरलाई गराउने क्रममा, भागवतका 10 लक्षणहरूको व्याख्या गराउने क्रममा हामी हिजोदेखि आठौं लक्षणको कथा श्रवण गर्दैछौँ, जसको नाम थियो निरोध। बन्धनयुक्त जीवात्मालाई जसले बन्धन मुक्त बनाउँछ, बाँधिएको जीवलाई जसले मुक्त गराएर मुक्ति प्रदान गर्छ, त्यस्तो लीला नै निरोध लीला हो। भगवान श्रीकृष्णले गर्नुभएका परम पावन अहेतुकी लीलाको वर्णन भागवतको दशम स्कन्धमा गरिएको छ। त भक्तजनहरू, तिनै दशम स्कन्धका कथा प्रसङ्गहरू हामी श्रवण गर्दै गइरहेका छौँ। र अब आज भगवान श्रीकृष्णले गर्नुभएका गार्हस्थ्य लीला, गृहस्थी, भगवान कृष्णले गृहस्थ आश्रम पनि अपनाउनु भयो, त तिनै विषयमा आज केही चर्चा गर्नेछौँ। र भगवानले आज एउटा असल मित बनेर, एउटा मित्र बनेर आफ्नो मित सुदामाजीलाई गर्नुभएको कृपाको बारेमा, सुदामाजीको परम पावन चरित्रको पनि आज हामी श्रवण गर्नेछौँ। भगवान कृष्णले मथुराको कारागारमा जन्मिएर गोकुलमा भगवान हुर्किन पुग्नुभयो। मथुरा में याने जन्म लियो हे, गोकुल में झूले पलना, नेक होले झोटा दिजो। मथुराको कारागारमा जन्मिनु भएको कृष्ण गोकुलमा प्रवेश गर्नुभयो र मथुराको राजा थिए कंस भने गोकुलाधिपति, गोकुलको अधिपति नन्द, जसको पुत्रको रूपमा कृष्ण रहनुभयो। तर जहाँ कंस थियो त्यहाँ दुःख थियो र जहाँ कृष्ण हुनुहुन्थ्यो त्यहाँ आनन्द थियो। गोकुल में सुख, मथुरा में दुख, कंसको मुख कुमलायो। यानि भगवानको जहिलेदेखि आगमन भयो यो जगतमा, यो संसारमा, तहिलेदेखि नै कंसको मुख एकदम कुम्लाइरहेको छ, भनेको मुर्झाइरहेको छ, दुखी भइरहेको छ। किनभने कंस भएको ठाउँमा कृष्ण बस्नुहुन्न अनि कृष्ण भएको ठाउँमा कंस जान सक्दैन। कृष्ण भनेको भगवान, कंस भनेको दुःखको घर। कम सुखम, क भनेको सुख, कम सुखम स्यति नाशयति खण्डेति इति कंस, जसले आफ्नो वास्तविक सुखलाई नष्ट गरेको छ, जसले आफ्नो वास्तविक सुखलाई त्यागेको छ, जसले सुखलाई त्याग्छ त्यसलाई त दुखी भनिन्छ नि। सुख नभएको मान्छेलाई के भनिन्छ? दुखी भनिन्छ। जोसँग सुख छ ऊ दुखी हुँदैन, र जो दुखी छ उसँग सुख हुँदैन। त्यही भएर कंस भनेको के हो भने जोसँग सुख भन्ने चिज छँदै छैन। तसर्थ सुख नभएको कंस, दुःख, दुखै दुःखको घर त्यो कंस होइन। कंसको दरबार, आज कंसको मथुरा दुखी भएको छ, किनभने कृष्ण छैन। जहाँ भगवान हुनुहुन्न त्यहाँ के हुन्छ? दुःख हुँदो रहेछ। जहाँ भगवान हुनुहुन्न त्यहाँ को बस्दो रहेछ? कंस बस्दो रहेछ। त्यसैले कंस बसेको ठाउँमा के हुन्छ? दुःख हुन्छ। र भगवान हुनुहुन्छ गोकुलमा, गोकुलमा के छ? सुखै सुख छ। गोकुल में सुख, मथुरा में दुख, और गोकुल फूलनी छायो, त्रिभुवन आनन्द आयो।
गोकुलमा बस्नेवाला ब्रजवासीहरूलाई त्रिभुवनको आनन्द अनुभूति भइरहेको छ। परमात्मा भएको ठाउँमा आनन्दै आनन्द हुन्छ। आनन्द एक यस्तो चिज हो जसको आजसम्म उल्टो शब्द बन्न नै सकेन, किनभने संसारमा प्रत्येक शब्दको उल्टो शब्द होलान्, आनन्दको उल्टो छैन। त्यसैले जो आनन्द सिन्धु सुख राशि, आनन्दको त समुद्र हो भगवान। तसर्थ गोकुलवासीहरू आनन्दित छन्, मथुरावासी दुखी छन्। पछि गएर भगवान कृष्णले मथुरामा गएर कंसलाई मारिदिनु भयो, किनभने कंसको सामनेमा गएर भगवान जसै उभिनुभयो, कंस युद्ध गर्न गई त भयो, कंस त डरायो। याद गर्नुहोला, दुःखको सामनेमा यदि परमात्मा खडा हुनुभयो भने दुःख आफै थरथर काप्न थालिहाल्छ, किनभने दुःख भगवानको सामनेमा टिक्नै सक्दैन। तसर्थ भगवान कृष्णले कंसलाई मारिदिनु भयो, मथुरामा आनन्दको अनुभूति भयो। मथुराका अधिपति कंसका पिता उग्रसेन बन्नुभयो, जबकि उग्रसेन भगवान श्रीकृष्णको परम अनुयायी हुनुहुन्थ्यो, परम भक्त हुनुहुन्थ्यो। भगवानले यदुवंशको राजा नै बनाइदिनु भयो उग्रसेनजीलाई। र मथुरामा जरासन्धले आक्रमण गरेपछि भगवान कृष्णले मथुराको लीलालाई पनि विश्राम गरेर आफू सिधै पुग्नुभयो द्वारिकापुरी, जहाँ गएर भगवान द्वारिकाको अधिपति बन्नुभयो, द्वारिकाधीश बन्नुभयो। सबसे पहिला गुरुमुखी बन्नु पर्यो, हैन? गुरुको सान्निध्यमा जानु पर्यो। नत्र गुरुमुखी नभइकन भगवत प्राप्ति कसरी गर्छु भनेर भगवानसँग सिधै सम्पर्क कसैले गर्न खोज्छ भने चलो भगवान त पाउला, तर क्षणिक रूपमा पाउँछ, कृपा पाउन सक्दैन। रावणले कसैलाई गुरु बनायो भने आफै गुरु भयो, सिधै रामसँग सम्पर्क नगरे हो र? सिधै रामसँग कति समयसम्म त युद्धै गर्यो नि रावणले, होइन? तर त्यो कृपा, जुन कृपा विभीषणले पाउनुभयो, त्यो कृपा रावणले कहाँ पायो? कंसले पनि सिधै आफ्नो भान्जा भनेर कृष्णसँग युद्ध नगरेको कहाँ हो र? तर जुन कृपा सुदामा पाउँदै हुनुहुन्छ त्यो कृपा कहाँ कंसले पायो र? भगवान श्री हरिको कृपा कटाक्षको पात्र बन्नु छ भने पनि बुद्धिमानी व्यक्तिले पहिले सद्गुरुको सान्निध्यमा जानुपर्छ। त्यसैले हरि रुठे गुरु ठोर हे, पर गुरु रुठे नै ठोर। बरु भगवान रिसाए डराउनु परेन, भगवान रिसाउनु भयो भने नडराउनुहोस्, कोही बात छैन। यदि गुरु प्रसन्न हुनुहुन्छ भने गुरुको सान्निध्यमा जानुहोस्, गुरुदेवले रिसाएको भगवानलाई फेरि खुसी बनाइदिनुहुन्छ। क्रमशः भगवानले 16,108 विवाह गर्नु। हेर्नुहोस्, म हजुरहरूको मनमा एउटा शङ्का होला, कृष्ण भगवान भएर त्यत्रो विधि विवाह किन गरेको? एउटै विवाह गरे भइहाल्थ्यो नि, गृहस्थी त एउटै विवाहले हुने हो नि। अनि त्यत्रो 16,000 विवाह गर्नुपर्ने कारण थियो के थियो? अथवा हजारौं विवाह गर्ने वालाले त लाखौंसँग विवाह गरे भइहाल्थ्यो नि। अब संसारमा त भाइ एउटा भन्दा दोस्रो विवाह हामी गर्न सक्दैनौँ, गरिहाल्यौँ भने पनि कति पीडा हुन्छ भन्ने कुरा भोग्नेलाई थाहा हुन्छ। दुईटा तिनवटा चारवटा गर्न थाल्यो भने त के के दुनियाँ अनेक थरीका मुद्दा लाग्छ, जेलभित्र जानुपर्ने अवस्था त्यस्तो छ संसारमा, होइन? भगवान श्री कृष्णले के गरे होला यो? भगवान भएर पनि यस्तो कर्म गर्ने हो? मनमा शङ्का नआउला भन्न सकिन्न, हेर्नुहोस् आउँछ सबको हृदयमा। तर हजुरहरूलाई एउटा कुरा बताउँ, जुन लीला भगवानले अरू अवतारमा गर्न सक्नु भएन त्यो लीला भगवान कृष्ण अवतारमा गर्दै हुनुहुन्छ। प्रत्येक अवतारमा भगवान श्रीकृष्णको चरणको दास बन्न चाहनेवाला धेरै भए, तर प्रत्येक अवतारमा भगवानको मर्यादा थियो। प्रत्येक अवतारमा भगवान मर्यादाको स्थापना गर्न अवतरित हुनुहुन्थ्यो। एउटा एउटा कार्य सिद्धि गर्न प्रयोजनको लागि भगवान अवतरित हुनुहुन्थ्यो। ती सबको मनोरथ परिपूर्ति गर्न भगवान आज कृष्ण बनेर आउनुभएको छ। त्यही भएर भगवानले अरू अवतारमा गर्न नसकेका लीला आज कृष्ण अवतारमा गर्दै हुनुहुन्छ। त्यही भएर भगवानले जोसँग विवाह गर्दै हुनुहुन्छ त्यो कुनै एउटी साधारण नारी होइन, किनभने कृष्ण परमात्मालाई विवाह गर्नुपर्ने के आवश्यक छ? भगवानलाई बिहे गरिरहनु पर्छ त हामीले जस्तो छोराछोरी जन्माइरहनु पर्छ त हजुर? हामीले पो वंशवृद्धि गर्नु छ, गोत्र बढाउनु छ, के छ परिवार बढाउनु छ, होइन? त्यही भएर पुस्ता पुस्ता विस्तार गर्नु छ, अनि हामी सृष्टिमा लाग्छौँ। परमात्माको त यो जगत नै, सबै संसार नै भगवानको मुठीमा छ नि। यो सारा जगत नै भगवानको भइसकेपछि उसले किन बिहे गर्ने, फेरि छोराछोरी जन्माउने, फेरि दुलाहा बन्ने, यता र उता कुदिरहने किन गर्नु पर्थ्यो र भगवानले? भगवानले प्रत्येक अवतारका जीवात्माको मनोरथ परिपूर्ण गर्न सबलाई पत्नी बनाउनु भयो, आफू पतिदेव बन्नुभयो। अर्को कुरा, कृष्ण स्वयं परमात्मा हो। 16,108 तपाईँ हामी जस्तो साधारण नारी होइन, आमाको गर्भबाट जन्मिएकी जन्म मृत्युको चक्करमा पर्ने वाली नारी होइन भगवानले विवाह गरेको पत्नीहरू। विचार गर्नुहोला, 16,108 रानी मध्येमा 8 जना प्रकृति हुन्। श्रीमद् भगवत गीताको 7औं अध्यायको 4औं श्लोकमा लेखिया छ, भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति अम्मे भिन्ना प्रकृतिरष्टधा। यस्तो लेखेको छ। प्रकृति जम्मा मूल प्रकृति 5 जना हुन्छन् क्या। प्रकृति भने शक्ति 5वटा छन्, राधा, श्री राधा, महालक्ष्मी, महासरस्वती, भगवती उमा र सावित्री। यी 5वटी प्रकृति नै यो जगतमा भिन्न भिन्न रूपमा अवतरित हुनुभएको छ। त्यसमध्येमा 5वटी प्रकृति नै आज के हुनुभयो? 8 रूपमा विभाजित हुनुभयो। पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, अहंकार, यो पनि प्रकृति हो। तसर्थ त्यो 8वटी प्रकृति नै आज कृष्णकी पटरानी बन्दै हुनुहुन्छ। 8वटा, ध्यान दिनु होला। अनि अब विवाह गर्न त स्त्री बन्नु पर्यो कि पुरुष बन्नु पर्यो? कृष्ण पुरुष रूपमा हुनुहुन्थ्यो, ती प्रकृति स्त्री रूपमा आउनै पर्यो। अर्को कुरा के हो भने प्रकृति स्त्रीवाचक शब्द हो, कृष्ण पुरुषवाचक शब्द हो। पुरुष र स्त्रीको हुने हो विवाह, पुरुष र पुरुषको हुँदैन, समलिङ्गी विवाह हुँदैन नि। त्यस कारणले भगवान श्रीकृष्ण पुरुष रूपमा हुनुहुन्थ्यो, प्रकृतिहरू स्त्री रूपमा आए, भगवानले विवाह गर्नुभयो। अर्को कुरा, विवाह गर्नु भनेको के हो भने आफ्नो आधा अङ्ग रूपमा वर्ण गर्नु हो। मैले श्रीमतीसँग विवाह गर्छु भने श्रीमती मेरो अब के हुन्छन्? अर्धाङ्गिनी हुन्छन्। आधा अङ्ग म हुन्छु भने मेरो जीवनको आधा अङ्ग मेरी श्रीमती हुन्छन्, होइन? आधा आधा जोडेपछि बल्ल सिङ्गो हुने हो। त्यसकारणले भगवानले यो शिक्षा दिँदै हुनुहुन्छ हामी संसारका मनुष्यलाई, हे सांसारिक प्राणी हो, बिना प्रकृति मेरो लीला पनि अपूर्ण छ। मैले जे गर्दैछु प्रकृतिलाई साथमा लिएर गर्दैछु, त्यही भएर प्रकृति मेरी पत्नी तुल्य हुन् भन्ने देखाउन पनि भगवानले प्रकृतिसँग विवाह गर्नुभयो। प्रकृतिसँग विवाह गरे झैँ गर्नुभयो। त्यही भएर 8 प्रकारका प्रकृति हुन्। बाँकी रहे 16,100। 16,100मा 100 जना चाहिँ उपनिषद हुन्। एउटा कुरा ध्यान दिनु, वेद उपनिषद भन्छौँ नि हामी। उपनिषद, ज्ञानको उपनिषद 100 प्रकारका हुन्छन्, भक्तिका उपनिषद पनि 100 प्रकारका हुन्छन्, वैराग्यका उपनिषद पनि 100 प्रकारका हुन्छन्। ती ज्ञान, भक्ति र वैराग्यको उपनिषद अन्तर्गत भगवानले भक्तिको उपनिषदलाई चाहिँ पत्नी बनाउनु भयो। ज्ञान र वैराग्य होइन, भगवानले यो शिक्षा दिनुभयो, मलाई ज्ञान र वैराग्यले पाइँदैन, मलाई पाउने यदि हो भने, मेरो आधा अङ्ग हुने हो भने मेरो चरणको भक्ति गर। भक्ति मेरो आधा अङ्ग स्वरूप हो। भक्ति जसले गर्छ उसले मलाई पायो, अथवा प्रकृति पूजक जो बन्दछ उसले पनि मलाई पायो। त्यसकारण म भक्तिको मालिक हुँ अथवा भक्ति नै मेरो आधा अङ्ग हो भन्ने देखाउनको लागि पनि भगवानले भक्तिका 100वटा उपनिषदलाई श्रीमतीको रूपमा वर्ण गर्नुभयो। 8वटा प्रकृति, 100वटा भक्ति। अब 16,000 के हो? 16,000 वेदका मन्त्र हो। हाम्रो जम्मा सनातन परम्परामा पूर्वीय दर्शनमा 4वटा वेद छ। नाम सायद हजुरलाई थाहा पनि होला, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। यी चारैवटा वेदमा जम्मा 1 लाख मन्त्र हुन्छ। के अरे ऋग्वेदमा, त्यसपछि गएर यजुर्वेदमा, सामवेदमा र अथर्ववेद गरेर चारवटै वेदमा जम्मा 1 लाख मन्त्र हुन्छन्। हाम्रा आर्षहरूले, हाम्रा ऋषिहरूले के गर्नुभयो, त्यो 1 लाख मन्त्रलाई 3 भागमा डिभाइड गर्नुभयो, 3 भागमा विभाजित गर्नुभयो। एउटा ज्ञानकाण्ड, एउटा उपासना काण्ड र एउटा कर्मकाण्ड बनाउनु भयो। त्यसमध्येमा ज्ञानकाण्डमा 80,000 मन्त्र छन्। 80,000 मन्त्र नै हो ज्ञानको प्रवर्तक। त्यही भएर विश्वमा जसले जति ज्ञान प्राप्ति गरे त्यही वेदको 80,000 मन्त्रको परिणाम गरिरहेका छन्। त्यही भएर हामी सबको प्रवर्तक वेद हो, हैन? अहिले जति पनि ज्ञानको विकास अथवा विज्ञानको विकास जो भएको छ वेदकै मन्त्रलाई आधार मानेर भएको छ। तसर्थ 80,000 मन्त्र ज्ञानकाण्डको छ।
बाँकी रहे 20,000 मन्त्र। 20,000मा 4,000 मन्त्र चाहिँ कर्मकाण्डका हुन्। अहिले हजुरहरू हाम्रो घरमा जे पूजा सुजा पुराणहरू ग्रह शान्ति के के लाउँछौँ नि, अरू गुरुहरूले जो मन्त्रहरू पढ्नुहुन्छ नि, यो 4,000 मन्त्रभित्रको मन्त्र पढ्नुभएको हो। त्यसकारण कर्म गराउने मन्त्र जम्मा 4,000 हुन्छ, कर्मकाण्डका मन्त्र। कति भयो? 84,000। अब 16,000 जो बाँकी भयो त्यो 16,000 चाहिँ उपासना काण्डको। वेदको 16,000 मन्त्र यस्तो मन्त्र हो जसले भगवत प्राप्ति गराउँछ। त्यो चाहिँ मन्त्र हो विशुद्ध। त्यसले चाहिँ के गर्छ? उपासना गराउने हो। जम्मा 7.5 करोड मन्त्र हुन्छन्, 7.5 करोड मन्त्र हुन्छन्। प्रारम्भमा ओम लागेका जति सबै मन्त्र हुन्छन् हेर्नुहोस्। र बीज मन्त्रमा क्लिम लाग्दछ, त्यही भएर देवीको मन्त्रमा ओम भन्दा पनि क्लिम लाग्छ। ओम एम रिम क्लिम हजुरले सुन्नुभएको छ होइन? त्यस कारणले र ती 7.5 करोड मन्त्र हुन्छन्। त्यसमध्येमा वेदका जो 16,000 जो छन् ती चाहिँ उपासना काण्डका मन्त्र हुन्, जसद्वारा भगवत प्राप्ति हुन्छ। त्यही भएर भगवानले उपासना काण्डका 16,000 मन्त्रलाई 16,000 नारीको रूपमा राखेर आफू पुरुष बनेर अनि विवाह गर्नुभएको। त्यस कारणले भगवत प्राप्ति गर्न के गर्नु पर्दो रहेछ? उपासना गर्नु पर्दो रहेछ। कि त उपासना गर, कि भक्तिलाई स्वीकार गर, कि भने प्रकृतिलाई माध्यम बनाऊ। यो तीनवटा चिजबाट मात्रै भगवानको आधा अङ्ग बन्न सकिँदो रहेछ, पत्नी स्वरूप बन्न सकिँदो रहेछ, अथवा भगवत प्राप्ति गर्न सकिँदो रहेछ भन्ने शिक्षा दिन पनि भगवानले 16,108सँग विवाह गरे। अब हामीले चाहिँ हजुरले हामीले कथा सुन्दा चाहिँ कृष्णले 16,000 गोपिनी नचाहे रे भन्ने सुन्छौँ होइन? भन्नेले नि त्यति नै भनिदिन्छन्, सुन्नेले नि त्यसै गरी सुन्यो, अनि नाना थरीका तर्क वितर्क समाजमा उत्पन्न भइहाल्छ। अनि भगवानप्रति अश्रद्धा हुने, भगवानप्रति अश्रद्धा प्रकट, अभाव प्रकट हुने कारण त्यही हो। अश्रद्धा पनि एक प्रकारको पाप हो, एक अश्रद्धा पनि एक प्रकारको यानि अपराध हो, सेवा अपराधमा पर्दछ। त्यस कारणले भगवानले जति पनि लीला गर्नुभएको छ यो कुनै देखावटी मानव लीला होइन। प्रत्येक लीलाबाट हामीलाई शिक्षा प्रदान गरिरहनु भएको छ। यो कृष्णको विशेषता हो। तसर्थ आज भगवान गृहस्थी बन्दै हुनुहुन्छ। त्यसमध्येमा पहिली पटरानी, प्रथम महापटरानीको रूपमा रुक्मिणीलाई वरण गर्नुभयो। रुक्मिणीको पतिदेव बनेर भगवान द्वारिकाको अधिपति बनेर बस्नुभयो। बोले द्वारिकाधीश भगवानको। कामस्तु वासुदेवांशो दग्ध प्रागरुद्रमन्नुना देहोपपतये राजन देहोपपतये भूय तमेव प्रत्यपद्यत। उनी रुक्मिणीको गर्भलाई माध्यम बनाएर भगवानको सबैभन्दा पहिलो पुत्रको रूपमा प्रद्युम्न नाम गरेको बालक जन्मिनुभयो, जुन प्रद्युम्न पूर्व जन्मको कामदेव हुनुहुन्थ्यो। प्रद्युम्न पूर्व जन्मको कामदेव हुनुहुन्थ्यो। एकपल्ट के भएछ भने, अब हुन त यी सब कथाहरू भागवतमा छैनन्, शिव पुराणमा चाहिँ आउँछ यो कथा। सम्हालिनु भयो शिवजीले सोच्नुभयो, अघिसम्म वैराग्य आएको मेरो मनलाई आज विषय वासनातर्फ उन्मुख गराउँदैछ कसले? पक्कै यहाँ केही न केही गडबडी छ। दायाँ बायाँ चारैतिर हेर्नुभयो, पर एउटा कुनामा बाण तेर्स्याएर बसिरहेको छन् कामदेव। शिवजीलाई बडा रिस उठ्यो। शिवजीले तेस्रो आँखा खोल्नुभयो, त्यहाँबाट क्रोधाग्नि निक्ल्यो, अग्निबाट जलेर कामदेव ती खरानी भए। कामदेवको मृत्यु भइसकेपछि कामदेवकी पत्नी रतिले थाहा पाइन्। रति रुँदै कराउँदै गइन्, गएर शिवजीलाई प्रार्थना गरिन्, भोलेनाथ पनि एउटी असल नारीको लागि, असल पत्नीको लागि पतिदेव जहिले देवतुल्य हुन्छ। मेरो पतिदेव हजुरको शत्रु त होला, तर म एउटी अबला नारी, एउटी पतिव्रता नारी, मेरो त सर्वस्व भनेको। त्यसैले हे भोलेनाथ, हजुर दयालु होइबक्सन्छ, मेरो पतिदेवलाई पुनर्जीवित गराइदिइबक्सोस्। शिवजीले भन्नुभयो, हेर रति, क्रोधाग्निबाट जलेर खरानी भएका छन्, त्यही भएर यसलाई म अहिले बचाउन त सक्दिनँ, तर तिम्रो पतिसँगको प्रेम यति निष्ठा भएको हुनाले म तिमीलाई वरदान दिन्छु, जाऊ, तिम्रो पतिदेव द्वापरयुगको अन्तिम समयमा कृष्णको ज्येष्ठ पुत्र भएर जन्मिनेछ, कृष्णको जेठो छोरो भएर जन्मिनेछ, तिमी तबसम्म पर्खेर बस, अनि तिमीले आफ्नो पतिदेवलाई पाउनेछ। भनेपछि रति प्रसन्न भइन्। अनि रति त्यो बेलादेखि नै, कामदेवकी पत्नी रति त्यो बेलादेखि नै पृथ्वीमा आएर सम्बर नाम गरेको राक्षसको दरबारमा एउटी दासी बनेर बसे, मायादेवीको रूपमा। एउटा काम गर्ने वाली एउटी मायादेवी, धाई आमा भन्छौँ हामी होइन, त्यस्तो बनेर बस्नुभयो। भने उनै कामदेव नै आज प्रद्युम्न बनेर प्रकट हुनुभयो, कृष्णको ज्येष्ठ पुत्र, रुक्मिणीको पुत्र प्रद्युम्नको रूपमा कामदेव नै प्रकट हुनुभयो।
र त्यसपछि भगवान शंकरले अनि तत्पश्चात अनि उता देवताहरूको प्रार्थनालाई स्वीकार गरेर तारकासुरलाई मार्नकै लागि पनि सन्तान उत्पादन गर्नुपर्ने कारणले र सतीदेवी नै पार्वती बनेर आएको भन्ने थाहा पाएपछि शिवजीले पछि पार्वतीसँग विवाह गरेको कथा आउँछ। त्यस कारणले अनि तारकासुरलाई मार्ने कार्तिकेय कुमारको प्रादुर्भाव भयो, पछि गणेशजी पनि जन्मनु भयो। यस्तो कथाहरू आउँछन् शिव पुराणमा। त्यसपछि उनै प्रद्युम्नको जब जन्म भयो, उता नारदजीले शम्बरासुरलाई गएर भन्नुभयो, हे शम्बरासुर, तिमी त म खुब बलियो हुँ भन्ने जस्तो लाग्छ होइन, याद गर संसारमा जन्मेपछि सबले मर्नै पर्छ। आएगा सो जाएगा राजा रङ्क फकीर, कोही सिंहासन चढचला कोही बन्धा जन्जिर। जन्जिरमा बाँधिने वालाले पनि एक दिन प्राण त्याग गर्नुपर्छ, सुनको सिंहासनमा बस्ने वालाले पनि एक दिन प्राण त्याग गर्नुपर्छ। म अजर छु अमर छु नभन शम्बरासुर, तिमीलाई मार्नेवाला छोरो जन्मिन लागेको छ। कहाँ कहाँ हुनु? उनी कृष्णको जेठो पुत्र तिमीलाई मार्नेवाला काल बनेर आउँदैछ। शम्बरासुरले सोच्यो, ए मेरो काल बनेर त्यो जन्मिने, त्यो जन्मिने बित्तिकै त्यो बच्चालाई लगेर म मारिदिन्छु, हेरौँ त कसले मार्दो रहेछ भनेर कहिले रुक्मिणीले छोरो जन्माउलिन् र त्यो बालकलाई गएर मारुला भनेर शम्बरासुर लुकेर बसेको थियो। नभन्दै रुक्मिणीले सन्तान पुत्र जन्माउनु भयो प्रद्युम्न। जन्मिने बित्तिकै रातारात त्यो प्रद्युम्नलाई चोरेर लगेर, अँध्यारो थियो, चोरेर लिएर गएछ र शम्बरासुरले लगेर समुद्रमा फालिदिएछ। समुद्रमा फालिसकेपछि त्यो बच्चालाई एउटा माछाले निलिदियो। माछाले निल्यो। माछाले निलेपछि 2-4 दिनपछि त्यहाँका मछुवाराहरूले माछा जालमा पारे, त्यो माछा पनि पर्यो। पेट चिरेर हेरेको त एउटा सानो बच्चा पो रहेछ। त्यो बच्चा त मरेको थिएन, रोइरहेको थियो। अब माझीहरूलाई पर्यो आपत। अब बच्चा त आयो, माछाको पेटबाट निक्ल्यो, अब यो बच्चालाई कसले लालन पालन गर्ने, कसले खुवाउने प्याउने, अब गर्ने कसले? अब गएर राजालाई भेट चढायो। राजा त्यही शम्बरासुर थियो। महाराज, हामीले शिकार के अरे माछा मार्न जाँदा माछाको पेटबाट एउटा बच्चा भेट्यौँ हामीले। शम्बरासुरले यसो हेऱ्यो, बच्चा अस्ति आफूले चोरेर फालेको बच्चा त्यही थियो, तर शम्बरासुरले चिनेनन् त्यो कुरा, किन राति अँध्यारोमा फालेको, अब अहिले उज्यालोमा देखियो। अब यो बच्चा मैले पनि के गर्नु छ र, मेरो दरबारमा एउटी धाइआमा बस्छिन्, तिनको सन्तान पनि छैनन्, तिनीहरूलाई लगेर देऊ। तिनै धाइआमा जो पूर्वजन्मकी रति हुनुहुन्थ्यो, ती रतिलाई लगेर त्यो पुत्र दिइयो। अनि रतिले अब भनौँ न ती धाइआमाले अब छोरो जस्तो मानेर सेवा शुश्रूषा गर्नुभयो। प्रद्युम्न बढ्दै बढ्दै जानुभयो, 16 वर्षको हुनुभयो। एक दिन नारदजीले आएर रतिलाई भन्नुभयो, ए माते, तपाईँ जसलाई छोरो भनेर सेवा गर्दै हुनुहुन्छ नि, त्यो तपाईँको छोरो होइन नि। फेरि पूर्वजन्ममा तपाईँ रति हुनुहुन्थ्यो, पूर्वजन्मको तपाईँको पति कामदेव यतिखेर प्रद्युम्न बनेर आए। त्यो प्रद्युम्नलाई शम्बरासुरले मार्न खोज्यो, त्यही बालक नै आज माछाको पेटबाट निक्लेको हो, जो कि तपाईँको पूर्वजन्मको पतिदेव हो। भनिसकेपछि त अब अघिसम्म आमाले छोरोलाई जस्तो सेवा गर्नु पर्थ्यो त्यस्तो गर्नुहुन्थ्यो। अब अहिले एउटी पत्नीले पतिलाई जस्तो सेवा गर्नुपर्ने त्यस्तै भावलाई अतिक्रमण गर्नुभयो। प्रद्युम्नले भन्नुभयो, आमा तपाईँले अघिसम्म मलाई अर्कै व्यवहार गर्नुहुन्थ्यो, अहिले अर्कै व्यवहार गर्नुभयो त। रतिले सबै कहानी सुनाउनु भयो। प्रद्युम्नले थाहा पाउनुभयो, यी त मेरो पूर्वजन्मकी श्रीमती पत्नी पो रहेछ, अहिले यो जन्ममा यिनीसँग मेरो भेट भएछ, मलाई त शम्बरासुरले मार्न पो खोजेको रहेछ। प्रद्युम्न बडा शक्तिशाली हुनुहुन्थ्यो, जानुभयो। प्रद्युम्नले शम्बरासुरलाई युद्धको लागि ललकार्नुभयो, हे शम्बरासुर, तैँले जुन बालकलाई समुद्रमा फालेको थिइस् नि, त्यही बालक हुँ म, आइ अब तँलाई म मारिदिन्छु। शम्बरासुर पनि युद्ध गर्न लाग्यो। प्रद्युम्नले ढिलो नगरी शम्बरासुरलाई मारिदिनु भयो। बोले प्रद्युम्नजी महाराजको। शम्बरासुरलाई मार्नुभयो, आफ्नो पति रतिलाई लिएर द्वारका जानुभयो। आफ्नो जन्मेको छोरो के अरे जन्मेकै ठाउँबाट हराएको छोरो आज घरमा बुहारी लिएर आउँदा आमालाई कति खुसी भयो होला। नारदजीले सबै चिनाइदिनु भयो। बडा गदगद हुनुभयो रुक्मिणी। प्रद्युम्नलाई भित्र लिएर जानुभयो र रतिसँग धुमधामसँगले विवाह गराइदिनु भयो। पछि तिनै रतिबाट नै प्रद्युम्नको एउटा छोरो जन्म्यो, जुन छोरोको नाम थियो अनिरुद्ध। पूर्वजन्मका यानि ब्रह्माजी महाराज नै अनिरुद्ध बनेर आउनुभयो होइन। त्यही भएर भगवान कृष्णको पुत्र प्रद्युम्न, प्रद्युम्नको पुत्र अनिरुद्ध, भगवानको नाति हो अनिरुद्ध। यसरी वंशवृद्धि अगाडि बढ्न लाग्यो। परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव अघि हजुरले भन्नुभएको होइन भगवान कृष्णको 16,108 पत्नी भए भनेर, हजुरले एउटै पत्नी रुक्मिणीको मात्रै कथा भनिबक्स्यो, बाँकी 16,107 को विवाह चाहिँ कसरी भयो त्यो पनि सुनाइदिइबक्स्योस् न। शुकदेवजीले भन्नुभयो, हे राजन, म त बिर्सी पो सकेछु त, म त रुक्मिणीकै वंश विस्तारमा पो लागेछु त। सुन, म तिमीलाई बताउँछु कृष्णको बाँकी रानीहरूसँग कसरी विवाह भयो त्यो पनि म बताउँछु। शुकदेवजीले भगवान कृष्णकी अन्य पटरानीसँग भएको विवाहको वर्णन गर्न लाग्नुभयो।
आसीत् सत्राजित सूर्यो भक्तस्य परम सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टस्य मन्तकम्। राजन, एकपल्ट के भएछ भने द्वारिकामा एकजना सत्राजित नाम गरेका एकजना सूर्य भक्त रहेछ। सूर्य भक्त भनेको गायत्री मन्त्र जप्नेवालालाई सूर्य भक्त भनिन्छ। ध्यान दिनुहोला, किनभने सम्पूर्ण गायत्री मन्त्रको अधिष्ठात्री देवता हुन्छन् सूर्य नारायण। त्यही भएर हजुर हामीले जतिले जसले मन्त्र जप्छौँ नि, सम्झनु हामीले सूर्यको आराधना गरिरहेका छौँ भन्ने बुझ्नुपर्छ। गायत्री मन्त्र नजप्ने वालाले सूर्यको तेज पाउँदैन, सूर्यको कृपा पाउँदैन। गायत्री मन्त्र हो, मन्त्रले नै हो हामीलाई तेज वृद्धि गर्ने भनेको होइन। शरीरको आन्तरिक शक्तिलाई वृद्धि यदि कसैले गर्छ भने केवल गायत्री मन्त्रले गर्छ। गायत्री वेद जननी गायत्री पापनाशिनी। वेदकी आमा हुन् गायत्री, पाप नष्ट गर्न सर्वसमर्थवान छिन्। त्यसैले सूर्यलाई सेवा गर्न चाहनुहुन्छ, पूजा गर्न चाहनुहुन्छ, सूर्यको आशीर्वाद लिन चाहनुहुन्छ भने तपाईँ हामीले गायत्री मन्त्र जप्नुपर्छ होइन। गायत्री मन्त्र जपेर सूर्यलाई अर्घ दिएपछि बस सूर्य सन्तुष्ट भइहाल्छ, सूर्य खुसी भइहाल्छन् क्या हजुर। हाम्रा देवताहरूलाई त अर्थ केही गर्नै नपर्ने, बरु मान्छेलाई खुसी बनाउन गाह्रो होइन। देवताहरू त बडा खुसी हो, मन्त्राधीनस्तु देवता, मन्त्र जप दिनु चाहिँ पर्यो, देवता प्रसन्न भइहाल्छ। मान्छेलाई मन्त्र जप दिएर खुसी हुन्छ त मान्छे? यो दिँदा नि हुँदैन, त्यो दिँदा नि हुँदैन, यसो गर्दा नि हुँदैन, आज खुसी भए जस्तो गर्छ, भरे फेरि मुख बङ्ग्याइहाल्छ। संसारमा त्यही भएर कसैलाई खुसी बनाउन सकिँदैन। संसारमा पहिले आफू खुसी बन्नुपर्छ अनि अरूलाई खुसी बनाउनु। संसारमा अरूलाई सुखी बनाउनुपर्छ अनि आफू सुखी बनिन्छ। खुसी र सुखीमा अलिकति फरक छ होइन। खुसी पहिले आफू हुनुहोस् अनि अरूलाई खुसी बनाउन सकिन्छ। सुखी पहिले अरूलाई बनाउनुहोस् अनि आफू सुखी बन्न सकिन्छ। सो सुखी सुखित्वम पर सुखी सुखित्वम, अरूलाई सुखी बनाउनु पर्ने हामी अलिकति उल्टो गर्छौँ क्या। हामी पहिले अरूलाई सुखी बनाउनु पर्ने, आफू सुखी हुनेतर्फ लाग्छौँ। न आफू सुखी बन्यो न अरूलाई सुखी बनाउन सकियो हेर्नुहोस्। त्यही भएर शास्त्र भन्छ पहिले तिमी आफू खुसी बन, अरूलाई खुसी बनाउन सकिन्छ। अरूलाई पहिले सुखी बनाऊ, आफू सुखी बन्न सकिन्छ। आज गायत्री मन्त्रको उपासना गर्दथे सत्राजित नाम गरेका कोही भक्तले। बडा नियमले सूर्यनारायण खुसी हुनुभयो। सूर्यनारायणले त्यसपछि एउटा सेमन्तक मणि दिनुभयो। सेमन्तक मणि दिनुभएछ, सत्राजितलाई खुसी भयो। सेमन्तक मणिले चाहिँ के काम गर्थ्यो भन्दा 24 घन्टामा 8 भार सुन दिन्थ्यो त्यो सेमन्तक। 8 भार भनेको 20 तोलाको एक भार हुन्छ, 20 तोलाको एक भार हुन्छ। अब 8 भार पाइन्थ्यो डेली। आफै हिसाब गर्नु 150 तोलाभन्दा बढी आउने भयो घरमा सधैँ सुन। अब त दिनको 2 गुणा रातको 4 गुणा भने जस्तो सत्राजित धनी हुँदै गए। कति हो कति सम्पत्ति त। अब जसको घरमा दिनको 160 तोला सुन भित्रिन्छ भने त्यो धनी भएको कति भयो हेर्नुहोस्। एक कान दुई कान मैदान सारा द्वारकामा हल्ला फैलियो। सबै प्रजाहरूले गरे भगवान्लाई भने, कन्हैया सत्राजितसँग भएको मणि हजुर मागी बक्सियोस् न, त्यो मणि बरु दरबारमा राख्न पाइयो भने दरबार त खुसी हुने हो, जनता प्रसन्न हुने हो, जनता सुखी हुने हो। अहिले त व्यक्ति सुखी भइरहेको छ, जनतालाई सुखी बनाउनु पर्यो नि भनेपछि भगवान्ले भन्नुभयो ठिकै छ। भगवान्ले गएर सत्राजितलाई भन्नुभयो, ए सत्राजित, तिमीसँग एउटा सेमन्तक मणि छ अरे होइन, त्यो देऊ न बरु मलाई। सत्राजितले भने त्यही काम बाँकी छ, दुःख गरेर कमाउनु, मैले मिहिनेत गरेको छु, म त दिन्न, मेरो सम्पत्ति त म अरूलाई दिन्न। भगवान्ले भन्नुभयो ठिकै छ, तिम्रो सम्पत्ति तिमी नै राख, चाहिँदैन मलाई। 2-4 दिनपछि सत्राजितको भाइ प्रसेनजितले त्यो मणिलाई चाहिँ हातमा खेलाउँदै खेलाउँदै घोडामा चढेर ओ कता डुल्न खेल्न भनेर गएछन्। त्यो मणि लिएर आएको भन्ने थाहा पाएपछि जङ्गलमा एउटा भालुले प्रसेनलाई मारेर त्यो घोडालाई पनि मारेर त्यो भालुले त्यो मणि लगेर आफ्नो गुफाभित्र पसेछन्। यो कुरा कसैलाई थाहा भएन। सत्राजितले मणि खोजे, मणि छैन, भाइ खोजे, भाइ छैन, घोडा खोजे, घोडा छैन। सत्राजितले हल्ला फैलाए, मसँग कृष्णले मणि मागेका थिए, मैले दिन्न भनेको थिएँ, सायद कृष्णले त्यही रिसले होला मेरो भाइलाई मारेर मणि चोरेर लगेछ। किनभने सानोदेखि दुध दही चोर्न पल्किएको त्यो कृष्ण सानैदेखि लाग्या पानी कसले छोड्छ र? अर्काको घर घरमा, आफ्नो घरमा दुध दही हुँदाहुँदै अर्काको घर घरमा गएर दुध दही चोर्नेवाला कृष्णले आज मेरो दरबारको मणि पनि चोरेर लिएर गयो भनेर हल्ला फैलाइगयो। अब एउटा कुरा हजुरलाई बताउँ, चोरी कर्म कसैले भनौँ न गलत कर्म कसैले गरेको छ र त्यो गलत कर्म गरेको हो भने त्यसले दण्ड भोग्नुपर्छ, सजाय त्यसलाई दिनुपर्छ। तर गल्ती नगरिकन कसैले गल्तीको आरोप लगायो भने नि हजुर त्यसलाई कलङ्क लागेको मान्नुपर्छ। कलङ्क भने त्यही हो, आफूले गल्ती गरेका छैन तर गल्तीको आरोप चाहिँ लगाइदिन्छ, त्यो कलङ्क हो। गल्ती गरिकन आरोप लगाउँछ भने त्यो दण्डको भागीदार हुनुपर्छ, त्यसलाई सजाय दिनुपर्छ। भगवानले सुन्नुभयो कृष्णले मणि चोर्यो भनेर हल्ला फैलाएछ सत्राजितले, जबकि मैले मणि चोरेकै छैन, मैले लिएकै छैन। ज्यादै नरमाइलो लाग्यो भगवानलाई। कलङ्कको दाग बडा डरलाग्दो हुन्छ हजुर। भगवानले सोच्नुभयो अब यो कलङ्कबाट बच्ने कसरी? भगवानले सोच्नुभयो अब मैले त्यो मणि पत्ता नलगाई उपाय छैन। भगवान आफ्ना सखाहरूलाई लिएर मणि खोज्न भनेर जानुभयो जङ्गलतिर, कतैबा छ कि केही छ कि भनेर। जङ्गलमा के को अब अलि अगाडि बढ्दै जानुभएको एउटा भालुको चिन्ह, पाइलाको चिन्ह देख्नुभयो भगवानले। केही न केही रहस्य होला। अगाडि बढ्दै हुनुहुन्थ्यो, एउटा हड्डीको थुप्रो देख्नुभयो। यो के को हड्डी हो भनेर विचार गरेको त्यही प्रसेनको हड्डी रहेछ त्यो। ओ केही न केही गडबडी के छ नै। अलि अगाडि बढ्नुभएको एउटा गुफा देख्नुभयो। त्यो भालुको पाइला गुफाको मुखमा पुगेपछि पाइला हरायो। भगवानले सोच्नुभयो यहाँ भित्र केही न केही गडबडी छ। भगवानले आफ्नो साथीहरूलाई गुफा बाहिरै राख्नुभयो, आफू भित्र जानुभयो। भित्र गएको एउटी भालुकी छोरी भलुनीले हातमा, हामी केटाकेटी हुँदाखेरि त्यो ढुङ्गा दुई चारवटा ढुङ्गा लिएर गट्टा खेल्थ्यौँ कि, त्यस्तै गट्टा खेले जस्तै गरिरहेकी रहेछ मणिलाई। भगवान छक्क पर्नुभयो, उता सत्राजितले मलाई कलङ्क लगाएको छ, मणि चाहिँ वास्तवमा यहाँ पो रहेछ त। भगवानले गएर मणि खोस्नुभयो त्यो केटीको हातबाट, त्यो भलुनीको हातबाट। के अनि मणि खोसेपछि उसले ऊ रुन लाग्यो। त्यही नजिकै हुनुहुन्थ्यो भालु ऋक्षराज, जसको नाम थियो जाम्बवान। जाम्बवानले भन्नुभयो, ए मेरो गुफाभित्र आएर मेरो छोरीलाई दुःख दिएर मणि खोस्नेवाला त को होस्? तँलाई यदि यो मणि चाहिएको छ भने मसँग युद्ध गर्नुपर्छ, बुझिस्? भगवानले भन्नुभयो परिचय पछि दिउँला म, तर यो मणि म नलगी छोड्दिनँ। जाम्बवानले भने मसँग युद्ध गर, त्यसो भए मलाई युद्धमा जित, मणि लिएर जाऊ। भगवानले भन्नुभयो युद्धमा जित्नु होइन, मार्नु परे पनि बरु म तयार। भगवान र जाम्बवानको भयङ्कर युद्ध भयो। एक दिन दुई दिन होइन हजुर, 27 दिनसम्म युद्ध चलिरह्यो। कसैले जितेनन्, कसैले हारेनन्। भगवानले सोच्नु अब त धेरै ढिलो भइसक्यो। 28औं दिनको दिन एक मुष्टिक प्रहार गर्नुभएको जाम्बवान भुइँमा पछारिए। जाम्बवान भुइँमा पछारिने बित्तिकै जुरुक्क उठे। उठेर भगवानको चरण समात्दै भन्न लागे, प्रभु मैले हजुरलाई चिन्न सकिनँ, हजुर त साक्षात भगवान हो। भगवानले भन्नुभयो कसरी चिन्यौ अहिले चाहिँ फेरि? अनि जाम्बवानले भन्नुभयो, प्रभु मलाई ब्रह्माजीले वरदान दिनुभएको छ, हे जाम्बवान तिमीलाई भगवान भन्दा अलावा अरू कसैले जित्न सक्ने छैनन् भनेर वरदान दिनुभएको छ। त्यही भएर मलाई कसैले जित्न सक्दैन थियो आजसम्म, हजुरले मलाई जितिबक्स्यो, यसको मतलब हजुर साक्षात पुराण पुरुषोत्तम हो। अर्को कुरा, म रामावतारमा जाम्बवानै थिएँ, हजुरले जब राम बनेर रावणलाई मार्नुभयो नि, त्यो युद्ध देख्दा मलाई पनि युद्ध गरौँ गरौँ जस्तो लाग्यो। अब मसँग कोही युद्ध नगर्ने, म त सबैभन्दा बलियो। त्यसपछि मैले हजुरलाई भने प्रभु मलाई पनि यस्तो युद्ध गर्न मन छ भने। अनि हजुरले भन्नुभयो अहिले बेला भएको छैन जाम्बवान, पछिमा आउला कुनै दिन भन्नुभयो। त्यतिखेरदेखि म पर्खेको प्रभु युद्ध गर्नलाई, आज म यहाँ छु, हजुर कृष्ण बनेर आइबक्स्यो, मेरो इच्छा पनि पुरा गरिबक्स्यो प्रभु, धन्य हो प्रभु, आज हजुरको दर्शन गर्न पाएँ। आजदेखि यो मणि पनि हजुरलाई मैले दिएँ, अब म हजुरको दर्शन गरेर म धन्य धन्य भएँ। मेरी एउटी छोरी छ, त्यो छोरी पनि हजुरकै चरणमा समर्पण गर्दछु अनि म आफ्नो प्राणलाई त्यागिदिन्छु भनेर जाम्बवानले प्राणलाई त्यागिदिनु भयो। जाम्बवानको कल्याण भयो भने यता भगवानले अब त्यो छोरीलाई, ती भालुकी छोरी भलुनीलाई अनि रथमा राख्नुभयो। अब त अलपत्र त पार्न भएन होइन, अब त लिएर त जानै पर्यो जिम्मा लाएपछि। लिएर जाँदै हुनुहुन्छ, अब एउटा पिताम्बरले ढाकिदिनु भयो। फेरि भालुलाई रथमा राखेर लिएर जाँदा मान्छेले के भन्लान्, डराउलान् पनि। र एउटा पिताम्बरले ढाकेर रथ लिएर जानुभयो भगवान द्वारिकातर्फ। रुक्मिणी माथि बारदलीबाट मनमनले प्रणाम गर्नुभयो र भन्नुभयो, स्वामी यतिका दिनदेखि हजुर कहाँ हराइबक्सेको थियो? अनि हजुरले त्यो रथमा के कोसेली ल्याइबक्सेको? भगवानले मुसुक्क हाँस्दै भन्नुभयो, यो दरबारको काम गर्न तिमी एक्लै नसकौली भनेर तिमीलाई साथी ल्याइदिएको। अनि रुक्मिणीले भन्नुभयो, त्यसो भए ठिकै छ प्रभु, स्वीकार गर्छु, तर मभन्दा राम्री चाहिँ नहोस् है भन्नुभयो। मभन्दा राम्री नहोस्, म जत्तिकै होस्। त्यति भन्नु मात्रै के भएको थियो रुक्मिणीले, त्यो भालुले शरीर ती त्यागिदिन्, ती भलुनीले बडा सुन्दरी रुक्मिणी जस्तै बनिन्। जाम्बवानकी पुत्री भएको हुनाले उनी जाम्बवती भइन्। भगवानले तिनै जाम्बवतीलाई लिएर जानुभयो। यज्ञ मण्डपको तयारी गर्न लगाएर धुमधामसँगले विवाह गर्नुभयो। भोले द्वारिकाधीश भगवानको। यसरी भगवानको दोस्रो विवाह भएको। त्यसपछि भगवानले त्यो मणि लगेर दिनुभयो सत्राजितलाई र सत्राजितलाई भन्नुभयो, हे सत्राजित, तिमीले मलाई त्यसै कलङ्क लगायो होइन, यो मणिको चक्करले मैले कति दुःख पाएँ मलाई मात्रै थाहा छ। भगवानले सबै कुरा भनेपछि सत्राजितलाई थाहा भयो, मैले ठुलो गल्ती गरेको रहेछु, ठुलो गल्ती भयो कृष्ण, मलाई क्षमा गरिदिइबक्स्योस्। अब त्यो क्षमाको प्रायश्चित स्वरूप अर्थोक्त म के नै गर्न सक्छु र यो मणि आजदेखि हजुर नै राखिबक्स्योस् र मेरी कन्या सत्यभामा पनि आजदेखि म हजुरलाई समर्पण गर्छु। भगवानले भन्नुभयो, ठिकै छ, तिम्रो त्यस्तै इच्छा छ भने देऊ। मणि पनि लिनुभयो, सत्यभामालाई लिएर जानुभयो, यज्ञ मण्डपको तयारी गर्न लगाउनु भयो। भगवानले धुमधामसँगले सत्यभामासँग विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। भगवानको कतिवटा भयो? तीनवटा भयो। तपाईँहरू गन्दै जानु, म भन्दै जान्छु है, किनभने 16,108 विवाह गर्नु छ आज कृष्णको। त्यसपछि एक दिनको कुरा, भगवान श्री कृष्ण अर्जुनको साथमा घुम्दै घुम्दै यमुना किनारमा जानुभएको थियो। यमुना किनारमा एउटी बडा सुन्दरी 16 वर्षकी तरुणी कन्या तपस्या गर्दै रहेछ। अर्जुनले भन्नुभयो, ए सुन्दरी, यो खोलाको नदीको किनारमा तिमी तपस्या गर्ने वाली को हो? तिमी आफ्नो परिचय देऊ, किन तपस्या गरेकी? ती कन्याले भने, हजुर म त सूर्य नारायणकी पुत्री हुँ, मलाई यमुना भन्छन्, म यमराजकी बहिनी हुँ, मलाई कालिन्दी पनि भन्छन्। मैले जहिलेदेखि मेरो बुद्धि आयो तहिलेदेखि मैले मेरो कृष्णलाई, भगवानलाई पति रूपमा वर्ण गर्न पाउँछु कि भनेर तपस्या गरेको। जब तक मेरो इच्छा पुरा हुँदैन तब तक म तपस्या गरिरहन्छु। अर्जुनले भन्नुभयो, भयो भयो, अब दुःख नगर, जसलाई खोजेको त्यो तिम्रै सामनेमा हुनुहुन्छ, हेर त। भगवान मुसुक्क मुस्कुराउनु भयो, चिन्ता नगर, जसले मलाई जुन भावले पुकार्छ म त्यही भाव अनुरूप प्रकट हुन्छु। तिमीले मलाई पति बनाउन चाहन्छौ भने म तिमीलाई पत्नी बनाउँछु। भगवानले कालिन्दीलाई लिएर जानुभयो, यज्ञ मण्डपको तयारी गर्न लगाएर धुमधामसँगले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। कतिवटा भयो? चारवटा। उज्जैन नगरीमा, उज्जैन अहिले भारतमा उज्जैन भन्ने ठाउँ छ होइन, उज्जैन नगरीमा बिन्द र अनुबिन्द नाम गरेका दाजुभाइले राज्य गर्दथे। तिनकी एउटी बहिनी रहेछिन् हजुर, जसको नाम थियो मित्रबिन्दा। और जसको नाम थियो मित्रबिन्दा। मित्रबिन्दा बडा राम्री सुन्दरी हुनुहुन्थ्यो। अब बहिनीको विवाह गर्ने बेला भयो, दाजुहरूले देश विदेश हर जग्गा गए र राम्रो चाहिँ एउटा वर पाइन्छ कि भनेर सब जग्गा पुगे, सबै ठाउँमा गए, तर चित्तबुद्धो वर काहीँ भेटेनन्। पछि आएर बहिनीलाई भने, बहिनी तिम्रो लागि हामीले योग्य वर भेटेनौँ, अब एउटा काम गर, हामी देश विदेशका राजा राजकुमार यहाँ बोलाउँछौँ, तिमी जसलाई मन लाग्छ त्यसैको गलामा माला हालिदेऊ, त्यहीसँग हामी विवाह गरिदिन्छौँ। मित्रबिन्दाले हुन्छ भने, मित्रबिन्दाले सानैदेखि भगवान कृष्णको चरणसँग प्रेम गर्नुहुन्थ्यो। अनि मनमनले भगवानलाई बोलाउनु भयो, प्रभु आज त मैले छान्ने दिन हो, त्यही भएर हजुर आइबक्सोस् न, म हजुरको गलामा माला लगाइदिन्छु। भगवानलाई त भाइ पुकार्न मात्रै ढिला गर्छौँ कि आउन ढिला गरिबक्छन्। भगवान जानुभयो गरुडमाथि चढेर त्यत्रो त्यो हजारौँको भिडमा बस्नुभयो। मित्रबिन्दाले हातमा माला लिनुभयो, सबलाई नजर लगाउनु भयो, कोही चित्त बुझेनन्, कृष्णको गलामा माला लगेर हालिदिनु भयो। भगवान श्रीकृष्णसँगै विवाह भयो। त्यसपछि भगवानले मित्रबिन्दालाई यज्ञ मण्डपको तयारी गर्न लगाएर द्वारिकालाई गएर धुमधामसँगले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। भगवान श्री त्यही भएर स्वयंवर तिथि स्वयंवर, त्यही भएर हजुरलाई थाहा छ नि, कन्याले वरलाई आफैले वरण गर्नुपर्छ क्या विवाहको समयमा। स्वयंवर गर्ने बेला भयो भन्छन् नि विवाहमा होइन, यानि जसले पहिले जता जता जस्तो जस्तो जे जे कुरा भए पनि विवाहको समयमा, विवाहको प्रारम्भमा पहिले कन्याले त्यो वरमाला पतिदेवलाई या हुनेवाला पतिदेवलाई लगाएपछि अनि विवाहको अन्य कर्महरू अगाडि बढ्छन्, त्यो तपाईँहरूलाई थाहै होला। त कतिवटा भयो भगवानकी श्रीमती? अब पाँचवटा भयो होइन। एक दिनको कुरा कोसल देश, अहिले हामी अयोध्या भन्छौँ जसलाई, कोसल देशका राजा नग्नजित हुनुहुन्थ्यो। नग्नजित हुनुहुन्थ्यो। जसरी हाम्रो जनकपुरमा राजा जनकले सीताजीको विवाह गर्ने बेलामा एउटा संकल्प गर्नुभयो, जसले शिव धनुषमा तादो चढाउँछ त्यसलाई म मेरी छोरी दिन्छु। राजा महाराजाहरू पहिले पहिले एउटा प्रतिज्ञा गर्थे क्या। राजा नग्नजितले पनि आफ्नी छोरी नाग्नजिती जब ठुली हुनुभयो, विवाह गर्ने बेला भयो, ज्यादै सुन्दरी हुनुहुन्थ्यो। म मेरी छोरी नाग्नजिती त म त्यसै अरूलाई दिन्न है, जो सबैभन्दा बलियो छ उसलाई म मेरी छोरी दिन्छु। त्यस कारणले त्यो बलियो भएको आएर 7वटा गोरुलाई एकैचोटि जसले नाथ्न सक्छ म त्यसलाई छोरी दिन्छु, प्रतिज्ञा गर्नु। त्यो 7वटा हुन्छ नि, त्यो के भन्छ साँडे क्या, साँडे, 7वटा साँडेलाई एकैचोटि जसले नाथ्न सक्छ त्यसलाई छोरी दिन्छु। हेर्नु त, अब त्यो सानो बलियोले हुन्छ त त्यहाँ। हामीलाई एउटा यहाँ गोरु नाथ्नु पर्यो भने 6जना मान्छे चाहिन्छ होइन। अब 7वटा साँडेलाई एक्लैले नाथ्नु पर्ने एकैचोटि। फेरि अब आए देश विदेशका राजा महाराजा नाग्नजिती लान पाउँछु कि भन्ने लोभले, तर साँडे ननाथिकन लान पाइँदैन थियो। जो साँडेको नजिकमा जान्थे, साँडे देख्ने बित्तिकै सातो गइगयो। अब त नाग्नजितीको बिहे नै नहोला जस्तो भइगयो नि। एउटा कुरा हजुरहरूलाई बताउँछु, उमेर पुगेकी कन्यालाई जुन माता पिताले योग्य वर खोजेर कन्यादान गर्नुहुन्न, त्यस्ता माता पिताले मरेपछि नरकको भागीदार बन्नुपर्छ। पद्मपुराणमा यस्तो लेखेको छ। त्यही भएर कन्याको विवाह माता पिताले सम्भवतः आफ्नै हातले गरिदिनुपर्छ। कन्यादान भन्छन् नि, एउटा कन्यादान माता पिताले गर्नुभयो भने राजसूय यज्ञ गरेको फल प्राप्ति हुन्छ, जुन यज्ञ कलियुगमा गर्न पाइँदैन। त्यस्तो ठुलो यज्ञ क्या, बडै यज्ञ, ठुलो यज्ञ, त्यसको फल पाइन्छ। त्यस कारणले नाग्नजितीको अब विवाह नहोला जस्तो भइगयो। अब बुढी हुँदै हुँदै जानुभयो, अब उमेर पुग्दै ढल्किँदै गयो, झन् शरीर जति ढल्किँदै जान्छ झन् अब आफ्नो शरीरका त्यो यौवनत्व कमजोर हुँदै गइसकेपछि कसले रुचाउँछ र समाजमा, होइन? बडा चिन्ता पर्यो नग्नजितलाई, अब गर्ने के त? अब नग्नजितलाई भन्दा पनि नाग्नजितीलाई अरू चिन्ता पर्यो। आफ्नो विवाह हुन नपाएकोमा दुःख होइन कि मेरो विवाह नहुनु भनेको मेरो मातापिता नर्क जानु। त सन्तान त्यसलाई भन्नुपर्छ जसले मातापितालाई स्वर्ग पठाउन सक्छ, त्यो सन्तान सन्तान हो, त्यसलाई पुत्र भनिन्छ। छोरी पनि पुत्र बन्न सक्छ, छोरा पनि पुत्र बन्न सक्छ। पुत्र भनेको छोरा पनि हो, छोरी पनि हो। तर त्यो छोरा छोरी असल छोरो हो जुन छोरोले आफ्नो आमा बाउलाई स्वर्ग पठाउन सक्छ। अब मेरो बिहा नहुनुको मतलब मेरो आमा बुबा नर्क जानु हो, त मेरो कारणले मेरो माता पिता नर्क जानु भनेको त त्योभन्दा निन्दनीय के हुन्छ र हेर्नुहोस्। त्यसैले हे नाथ, अनाथन के नाथ हे हो, अशरण के शरण हे। हजुर त अनाथको नाथ होइबक्सन्छ नि प्रभु। हे कृष्ण, हे द्वारिकाधीश, हजुर नै हो सर्वसमर्थवान। हजुर आइबक्सोस्, गोरुलाई नाथी बक्सोस्, अनि यो चरणकी दासीलाई पत्नी बनाएर लिएर गइबक्सोस् न प्रभु। नाग्नजितीले रुँदै कराउँदै भगवानलाई बोलाए। हजुरलाई हेर्ला मैले हिजो अस्ति पनि भनेको थिएँ, हाँसेर बोलाएपछि भगवान आउनुहुन्न, रोएर बोलाउनुहोस् भगवान छ्याट्टै आइहाल्नुहुन्छ। भगवानलाई बोलाउँदा जहिले रुनुपर्छ, संसारलाई बोलाउँदा जहिले हाँस्नुपर्छ। हाँसेर बोलायो भने संसारका मान्छे मक्ख पर्छ, रोएर बोलायो भने भगवान मक्ख पर्नुहुन्छ, होइन? संसारमा त रुन आउँछ, रुनु भयो होला सबैजना, के नरुनु, अरू बेला नरोए भने जन्मिने बेला त रोकै छौँ सबैजना। त्यस कारणले भगवानले थाहा पाउनुभयो नाग्नजितीबाट अप्ठ्यारोमा परेकी छिन्। भगवान तुरुन्तै जानुभयो कोसल देश, अयोध्या नगरी जानुभयो। गएर भगवानकोले आफ्नो सुदिव्य रूप धारण गर्नुभयो। 7वटा गोरुको सामनेमा जानुभएको, गोरु त भगवानको चरणको दर्शन गरेपछि नतमस्तक भइहाल्यो। यसो नाथ लिएर नाथ्न खोजे जस्तो गर्नुभएको थियो, सातैवटा गोरु नाथिए। भगवानले नाग्नजितीलाई लिएर जान लाग्नुभयो। नग्नजित पनि गदगद भए, म नर्क जानबाट बचे प्रभु, धन्य हो प्रभु भन्न लागे। भगवानले नाग्नजितीलाई लिएर गएर यज्ञ मण्डपको तयारी गर्न लगाएर धुमधामसँगले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। कतिवटा भयो गर्नुभएको छैन नि तपाईँहरूले? 6वटा भए होइन? यसै गरी एउटा भगवान श्रीकृष्णकी फुपू हुनुहुन्थ्यो श्रुतकीर्ति। श्रुतकीर्ति केही केही देशमा विवाह भएको थियो। उहाँकी एउटी छोरी थिइन् भद्रा। कृष्णले पनि भद्रालाई मन पराउनु भयो, भद्राले पनि कृष्णलाई मन पराउनु भयो। सबैको सर्वसम्मति अनुसार भगवानले धुमधामसँगले भद्रासँग विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको।
मद्र प्रदेश, अहिले मद्रास भन्छन्, पहिले मद्र प्रदेश भन्थे। मद्र प्रदेशकी राजाकी छोरीको नाम थियो लक्ष्मणा। लक्ष्मणालाई चाहिँ भगवानले जबरजस्ती चोरेर लिएर गएर विवाह गर्नुभयो। इच्छा थिएन लक्ष्मणाको, त्यही पनि जबरजस्ती लिएर गएर विवाह गरेको कथा भागवतमा आउँछ। बोले द्वारिकाधीश भगवानको। कतिवटा भए? 8वटा। यी हुन् भगवानकी अष्टपटरानी। ध्यान दिनुहोला, संसारमा विवाह जम्मा 8 प्रकारले हुन्छ, 8 प्रकारले विवाह हुन्छ। सबैभन्दा राम्रो विवाह ब्राह्म विवाह हो। ब्राह्म विवाह भनेको सवर्ण पुरुषले सवर्ण कन्यासँग सबैको सर्वसम्मति अनुसार, हैन, सबैको माने सरसल्लाह अनुसार वैदिक प्रक्रियाद्वारा एउटा विधि सम्मत जसले विवाह गर्छ त्यस्तो विवाहलाई ब्राह्म विवाह भनिन्छ। त्यो सबैभन्दा राम्रो विवाह हो। तर सबैभन्दा नराम्रो विवाह भनेको कन्याको इच्छा विपरीत, कन्याले नचाहँदा नचाहँदै, कसैले नचाहँदा नचाहँदै जबरजस्ती वर पक्षले आएर जबरजस्ती चोरेर लुटेर लिएर गएर जो विवाह गरिन्छ त्यो सबैभन्दा निकृष्ट विवाह हो, सबैभन्दा तल्लो विवाह हो, हैन। आर्ष विवाह, दैव विवाह, प्राजापत्य, ब्राह्म विवाह, आसुरी राक्षसी विवाह, यी विभिन्न प्रकारका विवाह हुन्छन्। अब अहिले प्रेम विवाह, मागी विवाह, अदालतको विवाह के के भन्छन्, court marriage, love marriage, arrange marriage के के भन्छन्, तपाईँहरूलाई थाहा होला। तर यति बुझ्नुहोस्, संसारमा जम्मा 8 प्रकारले मात्रै विवाह हुन्छ। त्यो 8 प्रकारले विवाह हुने भएकोले 8 प्रकारले अपनाएर भगवानले 8वटी रानीसँग विवाह गरेको कथा भागवतमा आउँछ। अब 16,100 रानीहरूलाई चाहिँ भनौँ न राजकुमारीलाई भौमासुर नाम गरेको एउटा दैत्यले लगेर थुनेर राखेको छ दरबारमा। 20,000 कुमारी कन्या पुर्याउँछु र सब कुमारीलाई मारिदिन्छु, उसको लक्ष्य त्यो रहेछ। 16,100 कन्या पुगेपछि भगवानलाई यो कुरो थाहा भयो। भगवानले सोच्नुभयो त्यो बिचरी निरीह अबला नारीलाई बन्दी गृहमा राखेको छ त्यो अपराधीले। जानुभयो भौमासुर भए ठाउँमा, मुर नाम गरेको राक्षस आयो भगवानसँग युद्ध गर्न। भगवानले मुरलाई मारिदिनु भयो। मुरलाई मारेको हुनाले कृष्णको त्यो दिनदेखि नामै रह्यो मुरारी। त्यही भएर मुरारी भनिन्छ कृष्णलाई, होइन। विभिन्न राक्षसहरू आए, सबको उद्धार गर्नुभयो। भौमासुर आयो महाराज, भौमासुरलाई पनि मार्न खोज्नुभयो भगवानले। भौमासुरले कृष्णलाई मार्नै खोजेको थियो। भगवानले सुदर्शन चक्र निकाल्नुभयो, भौमासुरको उद्धार गर्नुभयो। भौमासुरलाई मारिसकेपछि ती जेलभित्रबाट नारीहरूलाई निकालिदिनु भयो, भन्नुभयो जाओ तिमीहरू आफ्नो घरमा जाओ। अब भगवानको स्वरूपको दर्शन गर्ने बित्तिकै ती नारीहरूले भन्न लागे, कृष्ण अब हामी आफ्नो पिताको दरबारमा जाँदैनौँ, अब जान्छौँ भने केवल हजुरकी चरणकी दासी बनेर जान्छौँ। भगवानले भन्नुभयो किन जाओ न आफ्नो पिताको घरमा। नारीहरूले भन्नुभयो स्वामी प्रभु, हुन त हामी कुमारी कन्या हौँ, हाम्रो कुमारीत्व भङ्ग भएको छैन, तर यो राक्षसको दरबारमा हामीले धेरै रात्रि व्यतीत गरेका छौँ। एउटी कुमारी कन्या परपुरुषको सान्निध्यमा गएर रात्रि व्यतीत गरिन् भने भले उनको पवित्रता भङ्ग नभए पनि समाजको दृष्टिमा उनी तिरस्कृत हुन्छ, होइन? यो त फलानुसँग गएर आएकी भन्छन् नि गाउँघरमा कति कुरा काट्छ। त्यसकारण हामी हाम्रो मातापिताको नजरमा, गाउँलेको नजरमा, समाजको नजरमा अब हामी गिरिसकेका छौँ प्रभु, अब हामी तिरस्कृत भइसकेका छौँ। त हामी तिरस्कृत भइसकेको हामीलाई अब कसैले पनि अपनाउँदैन। त्यसैले सबैबाट तिरस्कृत भएको हामी अब केवल हजुरको कृपा भयो भने मात्रै रहन सक्छौँ। जसलाई सबैले तिरस्कार गर्छ त्यसलाई हजुर अपनाउनुहुन्छ अरे नि प्रभु। हजुर त दयाको पनि खानी अरे, हजुर त कृपाको पनि खानी अरे प्रभु। त्यही भएर बिन्ती छ हजुरकी चरणकी दासी बन्न मन छ। 16,100 कन्याले रुँदै रुँदै भगवानलाई प्रार्थना गर्नुभयो। भगवानले भन्नुभयो ठिकै छ भाइ, तिमीहरूको त्यस्तै इच्छा छ भने मैले भन्नु के छ र। सबलाई गरुडमाथि राख्नुभयो, लिएर जानुभयो द्वारिका। 16,100 वटै दरबार बनाउनु भयो भगवानले। यस्तो कथा आउँछ। 16,100 वटा मण्डप बनाउन लाउनुभयो। 16,100 रूपमा कृष्ण विभाजित हुनुभयो। 16,100 वटा कृष्ण बन्नुभयो। 16,100 जना गुरुहरू आए, अलग अलग दरबारमा बसेर अलग अलग मण्डप बनाएर अलग अलग कृष्णलाई अलग अलग रानीहरूलाई राखेर एउटै समयमा एकैचोटि 16,100सँग मैले प्रभुले विवाह गर्नुभयो। बोले द्वारिकाधीश भगवानको। ल अब गर्नुहोस् त कतिजना भए? अघिका 8, अहिलेका 16,100, अब 16,108 भगवानको हो। यिनै हुन् भगवानकी पटरानी। बडा सुन्दर भगवानको लीला। और प्रत्येक रानीबाट 10-10 वटा पुत्र जन्माउनु, एक एकवटी छोरी जन्माउने।
ल हेर्नुहोस्, अब छोराछोरी कति भयो भयो, नाति पनातिपट्टिको त कुरै नगरौँ। अब त्यत्रो बृहत जन्जाल के विशाल गृहस्थमा भगवान श्रीकृष्ण विराजमान हुनुभयो। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। जय हो। हो शिरमा मयूर पङ्खधारी ओठमा मुरली, शिरमा मयूर पङ्खधारी ओठमा मुरली, गोपिनीले गीत गाए राम्रो स्वर भरी, गोपिनीले गीत गाए राम्रो स्वर भरी। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल लाने कि। कृष्ण कन्हैया लालको। छम छम घुङ्घुरुको कति राम्रो चाल, छम छम घुङ्घुरुको कति राम्रो चाल, घुङ्ग्रिएको बाल तिम्रो ओठ लाल लाल, घुङ्ग्रिएको बाल तिम्रो ओठ लाल लाल। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हरि बोल, हरि बोल श्री राधे। हरि कहिले जान्छौ कृष्ण तिम्रो कहिले वृन्दावन, कहिले जान्छौ गोकुल कृष्ण कहिले वृन्दावन, कहिले जान्छौ मथुरामा कहिले हामीसँग, कहिले जान्छौ मथुरामा कहिले हामीसँग। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने। हरि बोल। हो वृन्दावनको गल्ली गल्ली मुरली बजाई, वृन्दावनको गल्ली गल्ली मुरली बजाई, गोपिनीका घरमा गई दही चोरी खाई, गोपिनीका घरमा गई दही चोरी खाई। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हे कृष्ण दयाका खानी हामीलाई गोकुल हरि लाने कि नलाने। हो हामीलाई गोकुल गोविन्द भगवानको। बडा सुन्दर भगवान श्री कृष्णको दिव्य लीलाको कथा श्रवण गर्दैछौँ आदरणीय भक्तजनहरू। भगवान श्री कृष्णको ज्येष्ठ पुत्र प्रद्युम्न, प्रद्युम्नका पुत्र अनिरुद्ध, अनिरुद्धले दुईटा विवाह गर्नुभयो। एउटा विवाह रुक्मीकी नातिनी रोचनासँग भने अर्को विवाह बाणासुरकी पुत्री उषासँग विवाह गरेको कथा आउँछ। भगवान शंकरका अत्यन्त प्रिय भक्त बाणासुर, जो बलिको पुत्र हो, प्रिय शिष्य बाणासुर जो बलिको पुत्र हुनुहुन्थ्यो। बलि महाराजको कथा त हिजो अस्ति हजुरले सुनिहाल्नुभयो। भगवान शंकरको प्रिय पात्र, प्रिय शिष्य, प्रिय भक्त, तर राक्षस राज महाराज बलिको पुत्र बाणासुर, 1000 हात थिए उनका। एकपल्ट भगवान शिवलाई प्रार्थना गर्दा 1000 हातले प्रार्थना गरिन्थ्यो, हैन? एउटा बेलपत्र एकपल्ट चढाउँदा हजारवटा बेलपत्र चढ्थे। बडा प्रेमले भगवान शंकरलाई आफ्नो बनाए। शिवजीले बाणासुरको नगरीको रक्षा गर्नुभयो। बाणासुरकी एउटै पुत्री थिइन् उषा। फुल शिर मार्दैन, फुल मात्र। गोविन्द भगवानको। 1000 हात धारण गरेका बाणासुरकी कन्या उषा, जसले अनिरुद्धलाई स्वप्नमा रुचाइन्, अन्ततो गत्वा बाणासुरलाई परास्त गरेर उषाको विवाह भयो। भक्तवत्सल भगवानको।